आज चाहिँ यस्तो छ, दिन अलिक डम्म छ, तर शीतल छ आज चाहिँ। हेलो, गुड मर्निङ, नमस्ते। आज दिन एकदम शीतल छ, आज त यस्तो छ न। मजा यत्तिकै भइदियो भने त शीतल हुन्छ नि। घाम लाग्यो भने चाहिँ फेरि गरम हुन्छ है। यो त शीतल छ यति। हिजो राति फेरि पानी पर्यो। सबै हुनु त त्यहाँको यस्तो गरेर त्यहाँ गोरेकोहरू पनि राम्रै भयो, तर पानी परिदिएर। कर्म सरको त्यहाँनिर को को भाले बास्दैछ। यो खालको फुल चाहिँ त दिदीकोमा मजाले भएको छ, यो रातो फुल चाहिँ ट्याम्मै भइरहेको छ फेरि। मेरोमा चाहिँ यता फुटपाथमा गरेको थियो, मजाको भएको छ तर ट्याम्मै परैसम्म पुरा फुलेर। बिहानै भाले बास्दैछ पुरा। यो तारहरू हेर्नुहोस्, यस्तो तारहरू यहाँ त हाम्रो त, मेरो त अझै सब काट्यो, टुप्पाहरू काट्नु लगाएर यति भएको। यो माथि माथि जङ्गलमा त अन्त हावा चल्यो कि त बत्ती गइहाल्छ, हाँगा झरेर तारतिर लाग्दो रहेछ, सर्ट भएर त्यहाँदेखि बत्ती गइहाल्छ। बस्तीतिर चाहिँ त्यही प्रब्लम रहेछ एकदम। दिन चाहिँ मजाको शीतल। लास्ट इयरको भोगटे अझै पनि झरिसकेको छैन। फुल हुँदैछ अब, अहिलेको अब हुनु आँट्दैछ। पहिलाको झरेको छैन, भित्र पुरै छ। अहिलेको चाहिँ फुल दिन थाल्यो अब यो सिजनको। पहिला सिजनको भोगटेहरू अझैसम्म छ नखाएर। अब उन्त झर्नु पर्यो, कुखुराहरूको ड्युटी गर्नु पर्यो। भाले बासेको बासेको छ उता त्यो। मेरो उता त्यो भाले, एउटा भाले चाहिँ सबैले ठुङ्गेर यहाँभित्र हालिदिए नि। 2 किलो आधा जस्तो थियो त्यो, तिनीहरूले ठुङ्गेर कुनामा लुकेर बसेर बसेर त अहिले त आधा किलो पनि छैन रहेछ त्यो भाले त अन्त। हड्डी हड्डी पो रहेछ हिजो पक्रेको त, फेरि यता लिएर हालिदिएँ नि। त्यहाँ डरले लुकिरहँदो रहेछ सबैले त्यो ठुङ्गेर। पहिला यो बाटो कम्ती थिएन, अब छैन। तल त्यो पुल भत्केर, पुल भत्क्यो, फेरि त्यो बाटो पनि पहिरो गयो होला कि सायद, अन्त बनेको छैन अझै पनि। ल, अब हुन्छ झर्नु पर्यो। कहिलेमा कहीँ रमाइलो हुन्छ भेटघाट हुँदैमा। चल्छ बतास सुस्तरी मनै सरर, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
गुड मर्निङ आमा। ल त, पर बत्ती बलिरहेको रहेछ। पर बत्ती मार्नु जानु पर्यो। त कुखुरालाई चारो दिइहाल्नुपर्छ। अब यहाँको पनि गर्नु छ। आम्मामा, पुरै घाँस पलाइरहेको छ। अप्पै हेर्नु, ए दुईजना त यसरी बस्छ, दुईजना चाहिँ मिलेर। कति राम्रोले बस्छ यिनीहरू, मिलेर बस्छ यिनीहरू। बच्चालाई हेरेको जस्तै। हेर्नुहोस् न, भगटे त अझै छ। पहिलाकोहरू, पहिला सालकोहरू झरेको छैन, अझै डल्लै बसिरहेछ। फुल भइसक्यो त अब योपालि नयाँ सिजनको। अब अस्ति सबै काटेकोहरू यस्तो यहाँनिर पनि काटेको थियो, पनि ड्याम्मै ठुलो थियो नि, त्यो पनि काटिदिएको थिएँ। अब यसमा योपालि हुन्छ कि हुँदैन हौ एभोकाडो? हो, चारो दिन जान्छु। आयो दुईजना म उठेर। आम्मामा। आन्टी त घाँस वाक गर्दैछ। चारो हाल्नु जानु पर्यो अब। अब यिनीहरूलाई दिनु लगेको। यहाँ दुईजना यिनीहरू चाहिँ बस्ने रहेछ पर। बस्छ होला सायद यिनीहरू। यिनीहरूलाई पनि दिइहालेँ अब। कुखुरा ड्युटी खत्तम। ल, यिनीहरूलाई बिस्कुट दिएको। खायो रकीले? ए, यसले त गरम गुरुम खाइ त हाल्छ। ऊ मिकी जा, माथि खानु जा। ए, आइज। ए, ए, ल, आइज, खा। चढ माथि। ल त, अब चिया खानु पर्यो। हवस् त, लिएँ चिया। बिस्कुट एउटा खाइदिन्छु। अब बाहिर त घाम पुरा फेरि लाग्न थालिहाल्यो अब। हवस् त, अब चिया खाइहाल्नु पर्यो। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त। बाई। अब यिनीहरू गर्नुपर्ने छ।
आज चाहिँ सिम साग र चिकन, सिम साग र चिकन बनाउँदैछु। अलिक भुट्नुपर्छ, त्यहाँ भुटेर एकछिनमा झोल हाल्नुपर्छ। आज चाहिँ सिम साग र चिकन अन्त चानाको रहेछ, रामभेँडा अचार। ल त अब खाना सुरु गर्नुपर्छ। हवस् त, ले। ल। ल। खा। त्यहीँ राख्नु। खाना पनि खायो।